सहभागी हौँ। यो हाजिरी जवाबको माध्यमबाट हामीले यो 2017 सालदेखि 2046 सालको बीचको अवधिका विभिन्न राजनीतिक घटनाहरूको विषयमा जानकारी पाउनेछौँ। तपाईहरूसँग किताब छ, किताबको पनि सहयोग लिनुहोला र यहाँका प्रश्नहरूमा यो हाजिरी जवाबमा सक्रिय रूपमा सहभागी हुनुहोला है। प्रश्न, झापा विद्रोह कुन समूहका युवाहरूले चलाएका थिए? कम्युनिस्ट युवाहरूले, काङ्ग्रेस युवाहरूले, सर्वहारा युवाहरूले, पञ्चायती युवाहरूले। को जस्तो लाग्यो विद्यार्थीहरू? कुन समूहले होला? ल हेरौँ है त, कम्युनिस्ट युवाहरूले। अब अर्को हेरौँ, अर्को प्रश्न, झापा विद्रोहको प्रमुख उद्देश्य के थियो? पञ्चायतका समर्थकहरूको संरक्षण गर्ने, सामन्तहरूको सफाया गर्ने, पञ्चायत विरोधीहरूको दमन गर्ने, सामन्तहरूको भूमि सर्वहाराहरूलाई वितरण गर्ने। के होला? ल हेरौँ के होला। सामन्तहरूको सफाया गर्ने। सामन्तहरू जसले गाउँठाउँमा बसेर सर्वसाधारण मानिसको दमन शोषण गर्थे, उनीहरूको सफाया गर्ने, उनीहरूलाई हटाउने, उनीहरूको हत्या गर्ने आदि इत्यादिका घटनाहरू थिए। झापा विद्रोहका 5 युवाहरू रामनाथ दाहाल, नारायण श्रेष्ठ, कृष्ण कुइकेल, वीरेन राजवंशी र नेत्रप्रसाद घिमिरेलाई पञ्चायत सरकारले के सजाय दियो? झापा विद्रोहमा 5 जना युवाहरू संलग्न भएका 5 जना युवाहरू, ती युवाहरूलाई के सजाय दियो त? ठोरीको जङ्गलमा लगेर झुन्ड्याएर हत्या गर्यो, सबैजनालाई देश निकाला गर्यो, सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो, सर्वस्व सहित जन्मकैदको सजाय दियो। के गर्यो होला? ल तपाईहरूको अनुमान मिल्यो कि मिलेन है त? सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो। पक्कै पनि तपाईहरूले यही विकल्प छनौट गर्नुभएको थियो, मिल्यो होला। अब अर्को, झापा विद्रोहका 5 युवाहरूलाई पञ्चायत सरकारले कुन मितिमा गोली हानी हत्या गरेको थियो? कुन मितिमा होला? 2029 साल मङ्सिर 21 गते, 2029 साल पुस 21 गते, 2029 साल माघ 21 गते, 2029 साल फागुन 21 गते। हुनलाई त 2029 सालमै रहेछ। मङ्सिर, पुस, माघ, फागुन कुन महिनामा होला? गते पनि 21 गते नै रहेछ। ल तपाईको अनुमान है, 2029 साल फागुन 21 गते। पक्कै पनि तपाईहरूको अनुमान मिल्यो। अब अर्को है, 2030 साल जेठ 25 गते कहाँबाट काठमाडौँका लागि उडेको विमान अपहरण भएको थियो? ल यो नेपालमा पहिलो पटक विमान अपहरण भएको थियो 2030 साल जेठ 25 गते। त्यो विमान काठमाडौँ आउँदै थियो। कहाँबाट काठमाडौँ आउँदै थियो होला? विराटनगरबाट, भैरहवाबाट, पोखराबाट, सिमराबाट। कहाँबाट होला? हेरौँ त, विराटनगरबाट। विराटनगरबाट काठमाडौँको लागि उडेको विमान अपहरण भएको थियो। 30 सालमा भएको विमान अपहरणमा कुन दलका नेताहरूको सहभागिता थियो? यो त राजनीतिक घटना रहेछ। कुन दलका नेताहरूले गरेका रहेछन् त? नेपाल कम्युनिस्ट पार्टीका, नेपाली काङ्ग्रेसका, संयुक्त जनमोर्चाका, नेपाल मजदुर किसान पार्टीका। कुन दलका नेताहरूले होला? पक्कै यहाँहरूले अनुमान गर्नुभयो, नेपाली काङ्ग्रेसका। नेपाली काङ्ग्रेसका नेताहरूले विमान अपहरण गरेका थिए। 2030 सालमा विराटनगरबाट अपहरणमा परेको विमान कहाँ लगेर अवतरण गरिएको थियो? त्यो विमानलाई कहाँ लगिएको थियो त? काठमाडौँ आउन लागेको विमानलाई भारतको पटनामा, भारतको पूर्णिमामा, भारतको फारबिसगञ्जमा, भारतको महाराजगञ्जमा। कहाँ लगिएको होला? हेरौँ है त। भारतको फारबिसगञ्जमा लगिएको थियो। त्यसपछि अपहरण गरिएको विमानबाट जम्मा कति रुपियाँ कब्जा गरिएको थियो? त्यो विमान अपहरण गरेर केही रुपियाँ कब्जा गरिएको थियो, कति होला? 15 लाख भारतीय रुपियाँ, 20 लाख भारतीय रुपियाँ, 25 लाख भारतीय रुपियाँ अथवा 30 लाख भारतीय रुपियाँ। कति होला? 30 लाख भारतीय रुपियाँ। अब अर्को प्रश्न हेर्नुहोस् त, सिंहदरबारमा आग लागि कहिले भएको थियो? सिंहदरबार, काठमाडौँको सिंहदरबार नेपालको प्रमुख प्रशासनिक भवन। यो सिंहदरबारमा आग लागि भएको थियो, कहिले भएको होला? 2030 साल असार 25 गते, 2030 साल साउन 25 गते, 2030 साल भाद्र 25 गते, 2030 साल आश्विन 25 गते। 30 साल रहेछ र 25 गते रहेछ, कुन महिनाको होला? ल, 2030 साल असार 25 गते। सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए? डाक्टर तुलसी गिरी, कीर्तिनिधि विष्ट, मरिचमान सिंह श्रेष्ठ, नगेन्द्र प्रसाद रिजाल। को होलान्? पक्कै अनुमान गर्नुभयो। हेरौँ है त, कीर्तिनिधि विष्ट। अब अर्को, 2031 सालमा टिमुरबोटे काण्ड कुन जिल्लामा भएको थियो? टिमुरबोटे काण्ड तपाईहरूले त्यहाँ किताबमा पनि पढ्नु भएको छ है। टिमुरबोटे काण्ड कुन जिल्लामा भएको थियो? सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुर। कहाँ होला? हेरौँ है, ओखलढुङ्गा जिल्लामा। अब यो विषयमा फेरि थप अरू प्रश्न पनि हेरौँ। टिम्बुरबोटे घटनामा कस कसलाई पक्राउ गरी 2030 सालमा फाँसी दिइएको थियो?
2033 साल।
यो हेर्नुहोस् है त प्रश्न, टिम्बुरबोटे घटनामा कस कसलाई पक्राउ गरी 2033 सालमा फाँसी दिइएको थियो? टिम्बुरबोटे काण्डमा संलग्नहरूलाई 2033 सालमा फाँसीको सजाय दिइएको थियो। को को होलान्? क्याप्टेन खण्डमान र मैना बहादुर, क्याप्टेन लालबहादुर तामाङ र रामनारायण श्रेष्ठ, क्याप्टेन चन्द्रमान थापा र श्रीनारायण श्रेष्ठ, क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ। को होलान्? कस कसलाई होला? दुईजनालाई मृत्युदण्ड दिइएको थियो, क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ। अब अर्को है प्रश्न पढ्नुभयो, 2035 साल चैत्र 27 गते कम्युनिस्ट नेता रत्नकुमार बान्तवालाई कहाँ लगेर हत्या गरिएको थियो? रत्नकुमार बान्तवाको हत्या कहाँ भएको थियो? उनको हत्या 2035 साल चैत्र 27 गते भएको थियो। उनी कम्युनिस्ट नेता थिए। कहाँ भएको थियो है? देउमाई नदीको किनारमा, अरुण नदीको किनारमा, बागमती नदीको किनारमा, त्रिशुली नदीको किनारमा। कुन नदीको किनारमा होला? हेरौँ त, देउमाई नदीको किनारमा। तपाईहरूले पक्कै पनि यो अनुमान गर्नुभएको थियो।